भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू अब विद्यार्थी जुधाएर रमिता हेरिराखेका छन्। गाउँ गाउँमा भाले जुधाएर र साँडे गोरु जुधाएर रमिता हेर्ने गर्थे। अराष्ट्रिय तत्त्व र अपराधी तत्त्वसँग जुझ्न चाहिँ यिनमा आँट, हिम्मत र बुद्धि आउँदै आउँदैन। त्यतापट्टि मनचित्त बुद्धि जाँदै जाँदैन। हाम्रा युवा शक्ति पनि दुई अतिमा मात्र बगेर खती नै गरिराखेका छन्। स्वाधीन देशमा पराधीन बुद्धि लिएर मुगलान धसिरहेका छन् एकातिर भने अर्कातर्फ स्वदेशमै रहेर आने टेढा बुद्धि लिएर आफैमै मारामार गरेर आफैलाई सिधाइरहेका छन्। भरि विश्वले यिनैलाई फेरि धनी देशका दरिद्र जनता भनेर बराबर गिज्याइरहेका छन्। गाईमारी गधाहरूलाई मात्र पोस्ने प्रथा झन्झन फिजाइरहेका छन्। लाटाका धन टाठा बाठाका मात्र खाजा बनाइरहेका छन्। यो मुलुक हलो अड्काएर गोरु बबिलाख कुटेर मूर्खता दर्शाइरहेका छन्। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा कस्ता कस्ता उपद्रव मात्र देख्नु पर्यो अहिले। जनता माने भेडा, यी सबै नेताहरू माने बुख्याचानी र युवा विद्यार्थीहरू चाहिँ सरासर आने टेढा नै साबित भएर त यो मुलुकमा उत्पातै गरे त। पार्टी पोलिसीका कार्यकर्ताहरू चाहिँ पापात्माहरूसँग कुम जोडेर अर्काका सिद्धान्त, आस्था, विचारका घुम ओढेर अपराधीहरूसँग हातमा हात मिलाएर मोटो रकम हत्याउनमै व्यस्त भइराखेका छन्। मुलुकभरि छरिएर बसेका निर्दोष सिधा सादा जनताहरू विलक बन्धनमा परेर आत्तिएर बसिरहेका छन्। न्याय प्रशासन, सुरक्षा र सल्लाहकारहरू चाहिँ पलातिएर मातिएर बसिरहेका छन्। विद्वान बनाउँदाहरू निपट स्वार्थी बुद्धि लिएर तैचुप मैचुप गरेर बसिरहेका छन्। अवसरवादको बगैँचाको आरु बखडा मुखमा हालेर तैचुप मैचुप गरेर बसिरहेका छन्। नागरिक समाज भनाउँदाहरू चाहिँ आतताई चरित्र लिएर निढाल भएर बसिरहेका छन्। जनताका जल्दा बल्दा समस्यामा आसो कानुन गरी कम्मल ओढेर कानमा तेल हालेर सुतिरहेका छन्, घुरेर सुतिरहेका छन्। जनताका जल्दा बल्दा समस्यामा निढाल भएर बसिरहेका छन्। शासकहरू चाहिँ, सांसदहरू चाहिँ छद्मवेशी बुद्धि लिएर, मन्त्रीहरू चाहिँ जमुरे कट्टु लगाएर छट्टुरामको सङ्गत गरेर नकचरा भएर रोहिङ्ग्याहरूलाई सामाजिक सुरक्षा भत्ता।